हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आजको भिडियो चाहिँ मैले खाना खाएर मात्रै सुरु गरेँ, किनभने बिहान कामहरू थियो धेरै, फुर्सद नै थिएन, पूजासुजा थियो अनि अब त्यस्तै कामहरू थियो, त्यही भएर मैले खाना खाएर मात्रै भिडियो स्टार्ट गरेँ। अहिले चाहिँ म बाँदर धपाउन आएको, बाँदरहरू आएर होइन, अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। यहाँ घाँस काट्दैछु म चाहिँ, घाँस काटेर लानु छ। अनि हेर्न सक्नुहुन्छ साथीहरू, मेरो भारी पनि रेडी भइसकेको छ। अब घर जानुपर्ने हुन्छ। यस्तो गर्मी रहेछ, पानी पऱ्यो भने परेको परे परेको परे, घाम लाग्यो भने यस्तो पसिनै पसिना लाग्दिन्छ हामीलाई। हुन त हामीलाई जे गरे नि ठिक छैन, पानी पऱ्यो नि कति पानी परेको भन्ने, घाम लाग्यो भने कति घाम लाग्यो भन्ने, गाह्रो छ मान्छेलाई, जे गरे पनि चित्त बुझाउन नसक्ने रहेछ। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। म घर पनि आइपुगेँ साथीहरू। यस्तो गर्मी थियो, मुखसुख धोएँ, यस्तो रातै भएर थियो, मुखसुख धोएँ बसेँ। अहिले चाहिँ अलि शीतल भएको छ। अहिले त गर्मीले आमामा पसिना आएर यति बिजोग भएको थिएँ होइन। अनि बाबु पनि त्यसरी रुँदै रहेछ।
आमै के भयो?
रुन्चे कस्तो रुइरहेको थियो नि अघि, अहिले बल्ल हाँस्यो।
नक्कले नै हुने भयो है, नक्कले
आनीले
निकै बोल्नु पर्ने है।
हामी त साँच्ची लुतो फाल्नलाई सामान लिन जाने भने त जङ्गलमा कहिले जाने?
जाने है।
ऊ तल त्यो हाइड्रो पार माथि जाउँ।
आमामा त्यहाँ त जुगाले बुट लगाएर जाऊँ। कान्छा दाइको बुट छँदैछ, तपाईँ कान्छा दाइको लाउनु, म हाम्रो बाउको लगाइहाल्छु।
काकाहरू गए नि हुन्छ, केटा मान्छे।
मैले जान्दैन
यिनीहरूले।
अघि भोक लागेर रुगो,
भोक लागेर त हो नि बिचरा बिचरा।
निकै बोलिरहेछ।
म चाहिँ तल गोठमा अघि किर्नालाई भनेर औषधि यहाँ रेडी पारेको थिएँ नि, बाउले बिर्सिएर जानुभएछ, त्यही भएर पुर्याउन हिँडेको। यति धेरै गोरुहरूलाई किर्ना परेर बिर्सेर जानुभएछ। आमै अलि वाजै। म निस्किने बित्तिकै बाबु रोयो, फेरि फर्केर जाऊँ भने आइपुगिसक्यो। आमालाई बोलाइदिएँ, अब म तल जानु पर्यो। बाउ चाहिँ बाँदर धपाउँदै बसिरहनु भएको छ। पानी नि पर्ला जस्तो भयो। लुतोको लागि सामान लिन जानुपर्ने, पानी पऱ्यो भने के गर्नु, क्या गरे, यस्तै हो। बुवा कराउँदै हुनुहुन्छ, बाउ कराउँदै हुनुहुन्छ बन्दरको लागि। आमै किर्नाको औषधि हौ, तिम्रो मन, तिम्रो मन डोको मकै गोबर। ल ल म ल्याउँछु। त्यो किर्नाको औषधि यहाँ छोडिराखेर म डोको लिन जान्छु फेरि घरमा। गाह्रो छ, बाँदरले खाला भनेर मकै सकै भाँचेको रहेछ। यी गोरु चाहिँ यहाँ बान्ने, अनि यहाँ चाहिँ बँदेल कुर्ने बेलामा सुत्नलाई बिचरा छाप्रो छिप्रो बनाएर बस्नु परेको छ। गाह्रो छ नि, के गर्नु, यत्तिको गर्दा त खाना पाउँदैन। हाम्रो काँक्रा फलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। काँक्रा सानो फलिरहेको रहेछ, भोलि पर्सि ठुलो भएपछि खाने हो। ए रकी, कता कता आइज, घर जाऊँ। घर जानु पऱ्यो फेरि। घर पुगेर डोको लिएर आउनु पर्ला। घर पुगेर डोको पनि लिएर आइसकेँ। अब मकै भाँचेर लानुपर्ने हुन्छ। भाँचेर होइन, भाँच्न त बाउले भाँचिसक्नु भयो, म चाहिँ यसो लिन मात्रै आएको। रकी पनि छ यहाँ पछि पछि, किन दौडेकै? ओइ रकी ओइ आइज। धारा पनि यति ठुलो आइरहेछ, धेरै गर्मी हो क्या यार। रकी चाहिँ गर्मी भएर त्यहाँ सुतिरहेको छ, हेर्नु न, जिस्किँदै सुतिरहेको छ। त्यो चाहिँ त्यहाँ मकै हालेर लानुपर्ने हुन्छ। अब मकै को चिनिएर चाहिँ कि चिन्दा कि ल ल, नत्र भर्खर आधा आधा बारीमा आइपुग्यो अरे। म पनि भाँच्न जानुपर्ने हुन्छ। अब चाहिँ म बाउ सँगसँगै मकै भाँच्न जान्छु। म चाहिँ पानी पऱ्यो होइन, अनि त्यही भएर यहाँ हाम्रो बाउको घर भनौँ न, यहाँ बस्नुहुन्छ नि त राति बँदेल कुर्नलाई। अनि यहाँ पानी पऱ्यो अनि म चाहिँ बस्न आएको। अब यो बाँदर र बँदेल तर्साउनको लागि यहाँ बजाउने राख्नुपर्छ बाउले होइन। बजाउन चाहन्छु, कस्तो हुँदो रहेछ सुन्नु होला। मकै लिएर घर जानुभन्दा अगाडि गोरु लगेर बाँधौँ भनेर गोरु लिन आएको बाउ र म चाहिँ। बाउ चाहिँ उता हुनुहुन्छ, गोरु भागिहाल्यो अनि जाँदै हुनुहुन्छ। मैले हजुरहरूलाई देखाएको थिएँ नि माथिबाट आउने झर्ना, झर्नाको खोला चाहिँ यहाँ बग्छ क्या, तर अहिले चाहिँ खासै ठुलो चाहिँ छैन, सानो बगिरहेछ। हामी बाउ छोरी चाहिँ मकै लिएर गोरु सोरु बाँधेर आइसक्यौँ साथीहरू घरमा होइन, खाजासाजा खाने खाएर बसिरहेको। अब त्यही हो, लुतो फाल्नको लागि सामान लिन जाने भनेको होइन, अब पानी पऱ्यो जान नि सकिएन। अब जङ्गल गयो भने त जुकाहरू धेरै आउँछ, जुकाहरूले खाइहाल्छ होइन, त्यही भएर अब नजाने भयौँ हामी चाहिँ। अब चाड त मनाउनु पर्यो, यो पानीले गर्दाखेरि केही गर्न सकिनँ। दिनभरि चाहिँ म घामले यस्तो गर्यो त्यस्तो गर्यो कति लाग्यो घाम भन्दै थिएँ, बेलुका चाहिँ यति ठुलो पानी परेर काम नै बिगारिदियो। ठिक छ, त्यही नि। आजको भ्लगलाई यतै इन्ड गर्न चाहे साथीहरू, अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।